नेपाली जुन समुदाय डायस्पोरा यहाँ छ, अब उहाँहरूको आफ्नो रिलेटिभहरू अस्ट्रेलियामा हुनुहुन्छ, किनकि मैले त्यो दुई देशको बिचको कुरा गर्दाखेरि र उहाँहरूसँग कनेक्ट हुने वातावरण बनाउनको लागि नेपालमा हुने रिलेटिभहरूले चाहिँ अलिकति कनेक्सन थोरै बढाउनु पर्ने मैले अनुरोध गर्न चाहेँ। किनकि कति बच्चाहरू चाहिँ मैले देखेको छु यहाँबाट स्टडी गर्न जाँदाखेरि चाहिँ फ्यामिली कनेक्सन चाहिँ अलिकति अभाव हुँदाखेरि, किनकि सबैजना बिजी, प्यारेन्ट्सहरू पनि बिजी हुनुहुन्छ, त्योले गर्दाखेरि अलिकति बाटो बिराउन सक्ने सम्भावनाहरू देखेको हुनाले आफ्नो छोराछोरी अस्ट्रेलियामा हुनुहुन्छ, पढिराख्नु भएको छ अथवा हुनुहुन्छ भने बेला बेलामा एटलिस्ट रेगुलर कम्युनिकेसनमा बसिराख्नु होला अथवा भिजिट गर्नु होला अथवा साथीहरूसँग थोरै गर्न होइन, उहाँहरूको साथीहरूसँग अथवा फ्यामिली मेम्बरसँग चाहिँ कनेक्ट भइराख्नु होला, जसले गर्दाखेरि होइन त्यो नेक्स्ट लेभलको इस्युहरू नआओस्। किनकि त्यो एकदम इम्पोर्टेन्ट छ। अहिले फ्यामिली कनेक्सनको जुन अभाव छ त्यसले गर्दाखेरि बच्चाहरू अलिकति विचलित भएको अलिकति पाएको छु। र किनकि अहिलेको ठुलो समस्या भनेको एउटा मेन्टल एउटा इस्यु हो धेरै ठाउँमा। सानो कुराले गर्दाखेरि स्ट्रेस, डिप्रेसनदेखि त्यसपछि नेक्स्ट लेभल जान सक्ने स्थिति हुन्छ। त्यस कारण त्यो एकदम इम्पोर्टेन्ट छ। म यहाँको भएको प्यारेन्ट्सहरू, फ्यामिली मेम्बरलाई एकदम विशेष अनुरोध गर्न चाहेँ, उहाँहरूसँग चाहिँ कम्युनिकेसनमा बसिराख्नु, सपोर्ट गर्नुहोस्, धेरै एक्सपेक्ट मात्रै भन्दा पनि के छ भने गर्नुहोस् भनेर अनुरोध गर्न चाहेँ। त्यो सँगसँगै अस्ट्रेलियामा हुने नेपाली डायस्पोरालाई चाहिँ के अनुरोध गर्न चाहेँ भने तपाईँहरू पनि वरिपरि हुनुहुन्छ भने हामी एउटा नेपाली कम्युनिटीलाई के सक्छौँ त्यो कुरामा सहयोग गरौँ, हामीले जानेको कुरा सिकाउँ, नजानेको कुरा सिकाउँ र हामी सबैजना यदि युनाइट भएर गऱ्यो भने अस्ट्रेलियामा पनि नेपालीहरूको जुन सङ्ख्या छ, डायस्पोरा छ, अझै स्ट्रङ भएर जानेछ।
Jupiter Media presents Awasar, telecasting global opportunities.
नमस्कार दर्शकवृन्द, कार्यक्रम अवसरमा यहाँहरूलाई स्वागत छ। विभिन्न शैक्षिक अवसरहरूको बारेमा जानकारी गराउने यस कार्यक्रममा हामीले तपाईँहरूलाई विशेष गरी स्वदेश तथा विदेशमा रहेका विभिन्न शैक्षिक संस्थाहरू, नेपाली विद्यार्थीहरूको एक्सपिरियन्स र विकासलाई जोड्ने गरिरहेका छौँ। र विगत 27 वर्षदेखि अस्ट्रेलियामा एउटा सङ्घर्षशील भएर नेपाली र नेपाललाई चिनाउन एउटा मियोको रूपमा अगाडि बढ्नुभएका सञ्जीव कुमार शर्मा, जो अहिले अवैतनिक महावाणिज्य दूतको रूपमा एनएसडब्ल्यू राज्यका लागि अपोइन्ट हुनुभएको छ र उहाँ यो विषयका अझ अगाडि एक्सप्लोर गर्नका लागि नेपाल भिजिटको क्रममा हुनुहुन्छ र उहाँले विशेष गरी यो migration law, business accounting and फाइनेन्समा आफूलाई विज्ञता हासिल गरिसक्नु भएको छ र युनिभर्सिटी अफ साउदर्न क्विन्सल्यान्डबाट उहाँ पिएचडी क्यान्डिडेटको रूपमा पनि अहिले अध्ययनरत हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सञ्जीव सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद, धेरै धन्यवाद।
सर्वप्रथम त यहाँलाई म शुभकामना दिन चाहन्छु, ढिलै भए पनि अवैतनिक महावाणिज्य दूतको रूपमा एनएसडब्ल्यू राज्यमा यहाँ अपोइन्ट हुनुभएको छ। विशेष गरी हामीले विभिन्न समयमा तपाईँको व्यक्तिगत प्रगति सँगसँगै यसलाई एउटा राष्ट्रिय प्रगति पनि हो भनेर हामीले बुझिरहेका हुन्छौँ र अहिले धेरै पत्र पत्रिकाहरूमा सञ्जीव शर्माको चाहिँ एउटा लेखहरू, इन्टरभ्यूहरू आउँदाखेरि हामीलाई एउटा नेपाली हुँ भन्दाखेरि ढुक्क हुने अवस्था छ। यो यहाँले विशेष गरी नेपाल र अस्ट्रेलियालाई जोड्नका लागि चाहिँ अहिले यो जुन कूटनीतिक भूमिकामा हुनुहुन्छ, यो अवैतनिक महावाणिज्य दूत भइसकेपछिका तपाईँका योजनाहरू के के छन् त्यो हामीलाई भन्नुहोस् न।
अब यो एउटा अवैतनिक पोजिसन भए पनि न्यू साउथ वेल्स जुन राज्यमा म बसोबास गर्छु र जसको लागि नियुक्ति भएको छ वाणिज्य दूतको हिसाबले, त्यसमा चाहिँ ठुलो डायस्पोरा नेपाली भएको हुनाले अब रेस्पोन्सिबिलिटी पनि त्यही अनुसारले छ र समाजको एक्सपेक्टेसन पनि त्यही अनुसारले छ र समस्या र खुसीहरू नेपाली समुदायको पनि त्यही अनुसारको ठुलो सङ्ख्यामा छ। र अब अहिले हामीले यो धेरै ठुलो कुरा मात्रै गर्नुभन्दा जुन अचिभेबल छ, जो एउटा चाहिँ स्ट्राटेजिक हिसाबले चाहिँ एउटा आफ्नो कार्यकालमा हुने गरेर मैले एटलिस्ट स्पेसिफिक भएर भन्दा तिनवटा चाहिँ मेन एजेन्डाहरू चाहिँ अचिभ गर्न खोजिरहेको छु। त्यसमा चाहिँ फर्स्ट भनेको चाहिँ सेकेन्ड जेनेरेसन नेपालीहरू छन्, जुन नेपालीहरू त्यहाँ जन्मिनु भएको नेपाली होइन प्यारेन्ट्सहरूबाट जन्मिनु भएको बच्चाहरू छन्, उहाँहरूलाई नेपालसँग जोड्नको लागि, कनेक्ट राखिराख्नको लागि, किनकि ठुलो डायस्पोरा हुँदाहुँदै अब हामी फर्स्ट जेनेरेसन नेपालीहरू छ, नेपालसँग त्यसै पनि कनेक्ट छौँ, किन हाम्रो प्यारेन्ट्स हुनुहुन्छ, हाम्रो अङ्कल आन्टी, हाम्रो बच्चाहरूदेखि सबै कुराहरू र होइन साथीहरू हुनुहुन्छ। त्यस कारणले गर्दा हामी चाहिँ एउटा कनेक्सन छ, हामी आउने जाने गर्छौँ, एकदमै आफ्नै फिल हुन्छ। तर वेरेज त्यहीँ जन्मिएको बच्चाहरूलाई चाहिँ नेपालसँग कनेक्ट हुनको लागि म नेपाली मात्रै, मेरो प्यारेन्ट्स नेपाली मात्रै भन्ने एउटा अर्थ राख्दैन। उनीहरू यहाँ आउँदाखेरि राम्रो ट्राभल प्लानहरू पाउनु पऱ्यो, यहाँ आउँदाखेरि एक नलेज जस्तो देखिनु पर्यो र विभिन्न स्पोर्ट्स लगायत कल्चरल एक्टिभिटिज, एजुकेसनल एक्टिभिटिज, एक्सचेन्जहरूको त्यो माध्यमबाट उनीहरूलाई नेपालसँग कनेक्ट गराउन सकियो भने ओभरअल होल नेपाली डायस्पोरा र नेपाल र अस्ट्रेलिया बिचको रिलेसन पनि अझै स्ट्रङ हुन्छ र उहाँहरू बच्चाहरूलाई चाहिँ उहाँहरूको थर्ड जेनेरेसन, फोर्थ जेनेरेसनमा पास गर्नको लागि यहाँ आउने आधार बन्नको लागि सजिलो हुन्छ जस्तो लाग्छ मलाई, नम्बर वान चाहिँ।
हजुर, जस्तो यो त एउटा भनौँ न सेकेन्ड जेनेरेसनको कुरा भयो। फर्स्ट जेनेरेसनलाई पनि जोड्ने विषयमा चाहिँ नेपालमा लगानी भित्र्याउने कल्चरल, जस्तो तपाईँहरूले अहिले त्यहाँ नेपाल फेस्टिभल गर्दै गर्दा हाम्रो सेकेन्ड जेनेरेसनको बच्चाहरूले नेपाल भनेको यही होला भन्ने सोचाइ भइरहेछ होइन। त्यो जुन संस्कृति छ, त्यो कला छ, त्यो धरोहर छ, त्यसलाई चाहिँ तपाईँको एउटा लगानीको हिसाबबाट अगाडि बढाउन चाहिँ तपाईँहरूले के कस्तो प्लानहरू ल्याइराख्नु भएको छ?
हो, मेरो पनि अर्को एजेन्डा चाहिँ मेरो चाहिँ अलिकति प्रमुख एजेन्डा चाहिँ नेपालमा इन्भेस्टमेन्टहरू भित्राउनलाई त्यो खाले इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि म अहिले भर्खर नेपाल आउँदाखेरि पनि त्यो खालको एक्टिभिटिज गरिरहेको छु। अर्थ मन्त्रालय, लगानी बोर्ड लगायत प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालय सबैमा चाहिँ मेरो एउटा पुस के छ भने यहाँको पोलिटिसियनदेखि होइन कुटनीतिहरूमा चाहिँ त्यो वातावरण बनाउनको लागि अलिकति हामीले थोरै केही ऐन कानुनहरू सजिलो त धेरै भइसकेको छ, परिमार्जित गर्नुपर्ने छ। स्पेसली ड्युअल ट्याक्स पोलिसी छ, त्यो एकदम इम्पोर्टेन्ट छ, किनकि एउटा इन्भेस्टरले लगानी गर्दाखेरि रिटर्न खोज्छ, रिटर्नसँग ट्याक्सको बेनिफिटहरू सबै खोज्छ र दुवै ठाउँमा ट्याक्स दिनु पर्दाखेरि त्यो इन्भेस्टमेन्टलाई इन्करेज हुँदैन। तर हो प्राइम सोर्स अफ इन्कम यहाँ इन्भेस्ट भइसकेपछि, यहाँ नेपालमा तिरिसकेपछि ड्युल ट्याक्स हुँदाखेरि अस्ट्रेलियामा ट्याक्स दिनु नपर्ने अथवा अरू देशमा ट्याक्स दिनु नपर्ने हुँदाखेरि त्यसले निकै मान्यता राख्छ इन्भेस्टमेन्ट भित्राउनको लागि। र हामीसँग भएको स्ट्रङ पोइन्टहरू भनेको हाइड्रोजन र अब हजुरको जुन इलेक्ट्रिकसँग रिलेटेड कुराहरू जुन छ नि, इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट छ लगायत स्टोरेज, स्पेसली अब अहिले चाहिँ स्टोरेजको एकदम इस्यु छ संसारभरि होइन। अहिले जुन इन्टरनेटका जुन हबहरू छ, क्रिप्टोदेखि सबै कुराहरूकोमा चाहिँ त्यो स्टोरेजको लागि धेरै डाटा चाहिन्छ, धेरै इलेक्ट्रिसिटी चाहिन्छ। त्यो हबहरू यहाँ हुनसक्छ भने त्यो खाले पहिचानहरू गर्नलाई चाहिँ मैले जुन आफूले थाहा भएको एक्सपिरियन्स चाहिँ भइरहेको छ। त्यो सँगसँगै चाहिँ अलिक टुरिज्मको लागि नेपालले पनि एउटा प्लान्ड वेमा स्पेसली बच्चाहरूलाई पनि, किनकि एउटा स्कुलमा को बच्चाहरू अस्ट्रेलिया लगायत विभिन्न देशहरूको बच्चाहरू स्कुलमा यहाँ चाहिँ टुरिज्म त्यो देशको यहाँ भएको एम्बेसीसँग चाहिँ कोअर्डिनेट गरेर नेपाल सरकारले एउटा चाहिँ कोअर्डिनेटेड प्लान बनाइदिएको खण्डमा हाम्रो सेकेन्ड जेनेरेसन बच्चाहरू सँगसँगै त्यहाँका होइन अस्ट्रेलियनहरू र अरू देशका बच्चाहरू पनि अस्ट्रेलियाबाट नेपालमा अथवा अरू देशबाट नेपालमा आएर कोअर्डिनेटेड अप्रोच, एउटा स्टडी टुर टाइपको, शैक्षिक भ्रमण टाइपको अप्रोचमा चाहिँ हामीले प्लान गरिदिन सक्यो भने त्यसले चाहिँ निकै ठुलो मान्यता लाग्छ र टुरिज्म प्रमोट हुनलाई ठुलो सहयोग गर्छ लाग्छ मलाई।
ओके, जस्तो अहिले यहाँहरूले जुन यो रारा रिजोर्ट होइन, यो लगभग एउटा बाटो लिइसकेको छ, यसको प्रोग्रेस कहाँसम्म पुगिरहेछ?
अहिले भर्खरै हामीले शिलान्यास गरेका छौँ। अब अहिले म आफै पनि त्यो ठाउँमा पुगेर आएको थिएँ। अब हामीले त्यहाँ तास्ने अब ठाउँहरू काम भइरहेछ। अलिक एक दुईवटा इन्फ्रास्ट्रक्चरको कामहरू चाहिँ हामीले त्यहाँको लोकल सरकारहरूबाट एक्सपेक्ट गरेका छौँ, जस्तो पानी लगायत बिजुलीको दुईवटा कुरा चाहिँ एकदमै कोर कुराहरू छ, त्यो अलमोस्ट भइसकेको छ, फाइनल भइसकेको छ। त्यो हुने बित्तिकै चाहिँ काम चाहिँ द्रुत गतिमा सुरु हुन्छ।
जस्तो यहाँहरूले केही कुरा बुझ्नु भएको छ, हामी एयरपोर्ट बनाउँदा सहरको बिचमा बनाउँछौँ होइन, किनभने एक्सेस छ, नजिक छ भन्ने हुन्छ। होटलहरू बनाउँदा नि अलमोस्ट सबै 5 स्टार होटलहरू सिटीभित्रै गाजाकुजुक छ होइन, जसको कारणले गर्दा अहिले त सजिलो होला, तर लामो दिशामा हेर्दाखेरि चाहिँ यो धेरै गन्जागोल र कम्प्लिकेटेड हुन्छ होइन। यहाँहरूले रारा नै पुग्नुपर्ने कारण चाहिँ के हो?
होइन, हामी एक्चुअली फर्स्टचोटि रारा पुग्दाखेरि एउटा कस्तो अनुभूति भयो भने, किनकि म आफै पनि बिजनेसको दौरानमा अरू व्यक्तिगत टुरको तुलनामा धेरै देशहरू घुम्दाखेरि एउटा अनुभूति जुन रारामा पाइयो, त्यो जुन अनुभूति मैले एक्ज्याक्टली सेम अनुभूति चाहिँ अरू जस्तो हिमालको फेदमा जाँदाखेरि अथवा फर्स्ट टाइम समुद्र देख्दाखेरि, फर्स्ट टाइम चाहिँ एउटा डेभलप नेसनको एउटा देख्दाखेरि, फर्स्ट टाइम अन्टार्क्टिका देख्दाखेरिको जुन अनुभव हुन्छ, त्यो रारामा एउटा अनुभूति आयो कि यो होइन साँच्चीकै यस्तो होइन स्वर्गको अप्सरा जस्तो यो ब्युटिफुल ठाउँमा हामीले चाहिँ कनेक्टिभिटी नभएको कारणले गर्दा यो राम्रोसँग प्रमोट हुन सकेका छैन भन्ने खाले एउटा फिल भइसकेपछि त्यहाँ के छ भन्दाखेरि त्यहाँ चाहिँ बस्ने ठाउँको अभावले गर्दाखेरि टुरिज्म टुरिस्टहरू चाहिँ अलिक टाढा बस्ने, आएर 1-2 घन्टा मात्रै यसो बस्ने अनि त्यसपछि फर्केर जाने भनेर लोकलको इकोनोमीमा चाहिँ बुस्ट हुने खाले कुनै पनि क्रियाकलाप हुनलाई अलिक गाह्रो भएको देखेको हुनाले होइन, यो ठाउँमा चाहिँ एउटा हस्पिटालिटी इन्डस्ट्रीमा किन हामीलाई त्यसमा इन्ट्रेस्ट पनि थियो, अल्दो हामी एजुकेसन सेक्टरको भइसके पनि म इन्भेस्टर हिसाबले, तर त्यो ठाउँमा गर्ने हिसाबले हामीलाई आयो। र मलाई के लाग्छ भने त्यो एउटा इन्भेस्टमेन्ट मात्र होइन, इन्भेस्टमेन्ट भएपछि रिटर्नहरू त आफ्नो ठाउँमा छ, एउटा इमोसनल अट्याचमेन्ट पनि भयो। यत्रो राम्रो ठाउँमा पनि अझै किन यस्तो विकट छ त अन्त हामीले यो सुरु गर्दाखेरि अफकोर्स त्यहाँ त्यो सँगसँगै बाटोघाटो बिजुली सबै त्यो जनताहरूमा पुग्छ र त्यहाँ चाहिँ एउटा टुरिस्टहरू भइसकेपछि इकोनोमीमा कन्ट्रिब्युट भएपछि त्यहाँको ओभरअल होल इकोनोमीमा, म रारा मात्रै भन्न खोजेको होइन, ओभरअल होल कर्णालीको इकोनोमीमा नि केही टेवा पुग्छ जस्तो लागेर एउटा हामीले इन्भेस्टमेन्ट सँगसँगै एउटा इमोसनल एक्टिभिटी र एउटा चाहिँ आफ्नो जोडेको सिएसआर एक्टिभिटी टाइपले सोचेर हामीले इन्भेस्टमेन्ट गरेका छौँ र हामीले देख्दाखेरि त्यसको फ्युचर एकदम राम्रो देखेका छौँ। अब हामीले गर्दै गर्दा अरू पनि धेरै इन्ट्रेस्टेड पार्टीहरू त्यहाँ गर्न खोजिरहनु भएको छ र अब सुरु गर्नुहुन्छ। ओभरअल एउटा मात्रै रिसोर्टले राराको पर्यटन धान्ने स्थिति छैन, तर एटलिस्ट इनिसिएट भइसकेपछि र गभर्मेन्टले पनि एकदमै धेरै कुराहरूमा सहयोग गर्नुभएको छ, त्यहाँको लोकल स्थानीयहरूले पनि सहयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने एउटा चाहिँ होल कर्णालीलाई नै एउटा माइलस्टोन प्रोजेक्टको रूपले अगाडि बढ्ने जस्तो लाग्छ मलाई।
ओके, पक्कै पनि। जस्तो यहाँले आफूले त अब एक्सप्रेस भइसक्नुभयो होइन, अब अस्ट्रेलियन इन्भेस्टरहरूलाई नेपालमा ल्याएर त्यो खालको अघि यहाँले भन्नुभयो हाइड्रोको केसमा हुनसक्छ अथवा तपाईँको चाहिँ नि डाटा स्टोरेजको केसमा हुनसक्छ, किनभने यो त हाम्रो हरेक हिसाबले चाहिँ एउटा भर्जिन ल्यान्डको रूपमा छ नि त होइन, त्यो हिसाबमा चाहिँ के कस्तो अपर्च्युनिटीहरू यहाँले देख्नु भएको छ?
होइन, अब नेपालमा एकदमै इन्फ्रास्ट्रक्चरमा चाहिँ एकदम ठुलो लगानी गर्नुपर्ने छ अहिले। त्यो पनि अहिले भनौँ प्रोजेक्ट फन्डिङ भन्ने चलन छ, जस्तो इपिसिएफ भन्ने चलन छ यहाँ चाहिँ होइन, त्यो सबै खाले हामीले गर्न सक्यौँ भने र अफकोर्स उहाँहरूले टलबाट अथवा पछि अरूबाट कसरी हुन्छ एक्सपेन्स गर्न सक्ने हो त्यस्तो खाले, किन विदेशमा पनि त्यही हो, गभर्मेन्टले सबै ठाउँमा लगानी गरेको नै इन्फ्रास्ट्रक्चरहरू सबै हजुरको प्रोजेक्ट फाइनेन्स खाले अप्रोच हुन्छ। उहाँहरूले 25 वर्ष 30 वर्षको लागि त्यो प्रोजेक्ट बनाइसकेपछि त्यसको टल लिनुहुन्छ, त्यसपछि सरकारलाई हस्तान्तरण गर्नुहुन्छ। त्यो खाले मोडलमा चाहिँ हामीले अझ हाइवेहरू छँदैछ, त्यसलाई अझ द्रुत रूपले जुन खाले विकास अहिले इन्डियामा हामी देखिरहेछौँ, भर्खर भर्खर ठुलो लास्ट 10 इयर्समा धेरै ठुलो फड्को मारेको देखिन्छ इन्फ्रास्ट्रक्चरमा। हामीले पनि नेक्स्ट 10 इयर्स भनेको बढी फोकस गर्नुपर्ने ठाउँ त्यो छ नेपालको, मलाई पर्सनल रूपले मैले हेर्दाखेरि देखेको। र हो सरकारसँग बजेट होला होइन अब अथवा नहोला त्यो हिसाबले आफ्नो ठाउँमा छ, तर प्रोजेक्ट फाइनेन्स थ्रु हामीले त्यो बाटो सरकारले चाहिँ बाटो चाहिँ बनाइदिनु पऱ्यो, एउटा एटलिस्ट इन्भेस्टमेन्टलाई फ्रेन्डली वातावरण बनाएपछि त्यो एउटा ठाउँ छ। र मैले के देखाएको छु भने नेपाल भनेको इन्भेस्टमेन्ट रिटर्नको लागि एकदम राम्रो ठाउँ छ, किनकि पोटेन्सियल ह्युज पोटेन्सियल भएको ठाउँ छ। तर त्यही हामीले प्रमोट गर्नलाई चाहिँ एउटा चाहिँ थोरै मैत्री लगानी मैत्री वातावरण र एउटा सिक्युरिटी हामीले दिन सक्यौँ भने राज्यको तर्फबाट ठुलो लगानीहरू लगानीकर्ताहरू हाम्रो छिमेकी देशबाटै आउनुहुन्छ, धेरै टाढा पनि जानु पर्दैन। अस्ट्रेलिया अमेरिका त नेक्स्ट कुरा हो र हाम्रो एनआरएन डायस्पोरा पनि धेरै ठुलो छ र त्यो भएको हुनाले र इन्फ्रास्ट्रक्चर हुने बित्तिकै टुरिज्म आफैमा हुन्छ अनि हाइड्रोहरू आफैमा बन्छ होइन। त्यो कारणले चाहिँ मैले देखेको रिटर्नको लागि चाहिँ चारवटा सेक्टर चाहिँ मैले आइडेन्टिफाई गरेको चाहिँ चारवटा सेक्टर चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्टको लागि निकै एट्र्याक्टिभ छन् यदि हामीले त्यो खाले वातावरण बनाउन सक्यौँ भने।
ओके, जस्तो अब अहिले यहाँले यो रारा रिजोर्टको र हाइड्रोको विषयमा कुरा गर्दै गर्दाखेरि चाहिँ गभर्मेन्टबाट चाहिँ कस्तो खालको सपोर्ट तपाईँले पाइराख्नु भएको छ?
अब एज अ किनकि हामी आफै पनि एउटा नेपाली डायस्पोराको भएको हुनाले हामीलाई त त्यति काम गर्न गाह्रो भएको मलाई अनुभूति भएको छैन, किन राज्य स्तरमा हो काम कहिलेकाहीँ स्लो होला अथवा त्यसको किनकि त्यो सत्ता परिवर्तन भइरहँदाखेरि फेरि एउटा लेभलमा पुगिसकेको हुन्छ एउटा कुरा, त्यो फेरि अर्को हिसाबले गर्नुपर्ने त एउटा चाहिँ नराम्रो पक्ष एउटा त्यो छ। हुँदाहुँदै पनि ओभरअल चाहिँ विकासप्रति नेताहरू, जनप्रतिनिधिहरू र त्यहाँको स्थानीयहरू एकदमै पोजिटिभ भएको मैले पाएको छु। जुन चाहिँ एक्सपेक्टेसन मान्छेहरूले भन्नुभन्दा मैले एकदमै राम्रो पाएको छु। सबैले सहयोग गर्नुभएको छ। स्पेसली यो हामीले जुन प्रोजेक्टमा हात हालेको छौँ त्यो चाहिँ त्यो ठाउँको डाइनामिक्स चेन्ज गर्ने टाइपको प्रोजेक्ट भएको हुनाले होला सायद होइन जस्तो लाग्छ। र तर अलिकति थोरै हाम्रो कानुनी बाध्यताहरू होइन, कति खाले पोलिसीहरू वन पोलिसीदेखि अरू सबै पोलिसीले गर्दाखेरि थोरै डिले चाहिँ भइरहेको हुन्छ। अब हामी त त्यो कुरामा के छ भने होइन नेपालमा अलिकति त्यो भनेको स्वाभाविक प्रक्रिया हो भनेर हामी अगाडि बढिराखेका छौँ, भइरहेछ कामहरू। तर भनौँ न, विदेशी इन्भेस्टरहरूलाई चाहिँ त्यो सिस्टममा चाहिँ हामीले राख्नुपर्ने हुन्छ, किनकि उहाँहरूले त्यो खाले, किनकि उहाँहरूलाई इन्भेस्टमेन्ट गर्ने ठाउँहरू धेरै छ, किन नेपालमै गर्नु पऱ्यो त भन्दाखेरि उहाँहरूलाई चाहिँ मैले देखेको चाहिँ के छ भने अब इम्प्रुभ गर्नुपर्ने ठाउँ के छ भने ढिला सुस्तीलाई चाहिँ हामीले फास्ट ट्र्याकमा लानुपर्ने हुन्छ। र एफडिआई प्रोजेक्टहरू जुन ठुलो अथवा गौरवको प्रोग्रामहरू छ, ठुल्ठुलो प्रोजेक्टहरूलाई चाहिँ राज्यले एउटा सेक्युरिटी र यो खाले प्रोसेसहरू फास्ट ट्र्याकको गरिदिएको खण्डमा चाहिँ धेरै सजिलो हुन्छ लाग्छ मैले बुझेको। तर हामीले आफैले पर्सनल स्टेजमा भन्दाखेरि चाहिँ ठुलो होइन एउटा सिस्टममा भयो भने यो मैले जुन भनिहालेँ त्यो कठिनाइहरू छँदैछ, तर हामीले अवरोधहरू अनि अथवा चाहिँ कुनै खाले चाहिँ प्रलोभनहरू हामीले केही पनि पाएको छौँ, हामीले सजिलै हामीले काम भइरहेछ।
ओके, अब यो विशेष गरी शैक्षिक टाइअप र यसबाट लिन सक्ने अवसरको बारेमा कुरा गरौँ। लामो समयदेखि नेपाली विद्यार्थीहरू अस्ट्रेलिया गइरहेका छन्। यहाँ 27 वर्ष अस्ट्रेलियामा रहनुभयो। त्यहाँको जुन एजुकेसन, क्वालिटी अफ एजुकेसन छ, त्यसबाट अब नेपालीहरूले बेनिफिट पाउनको लागि चाहिँ हामीले के कस्तो बाटो हिँड्नुपर्छ? पछिल्लो समयमा हामीले पनि कमब्याक नेपाल भनेर त्यहाँका तपाईँको चाहिँ एउटा भनौँ न फर्स्ट जेनेरेसन जो चाहिँ त्यहाँ एउटा ह्यापनिङ भएर स्ट्रगल सकिसकेपछि नेपालमा लगानी भित्राउँ अथवा हाइटेक लिएर आउँ भन्ने हिसाबले एउटा सन्देश दिइरहेको छौँ। अस्ट्रेलियाको डेभलपमेन्टबाट नेपालले अब गर्न सक्ने अपर्च्युनिटीहरू चाहिँ जस्तो शिक्षाको क्षेत्रमा चाहिँ के कस्तो टाइअप हुन सक्छ जस्तो लाग्छ यहाँलाई?
निकै राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ अलि सान्दर्भिक पनि छ, किनकि हाम्रो ठुलो सङ्ख्यामा युवाहरू शिक्षाको लागि बाहिर जाने चलन छ, त्यसमा पनि धेरै ठुलो सङ्ख्या त इन्डिया छ, इन्डिया जाने ठुलो सङ्ख्यामा छ र हामीमा यत्रो ठुलो मार्केट छ र हामीसँग शैक्षिक संस्थाहरू पनि सबै हिसाबले मैले देखेको कम देख्दैन, उहाँहरू सबै कुरा कम्पिटेटिभ नै हुनुहुन्छ। तर के कारणले त अब इन्डिया जानुहुन्छ अथवा के कारणले बङ्गलादेश जानुहुन्छ, के कारणले अस्ट्रेलिया जानुहुन्छ, के कारणले अमेरिका जानुहुन्छ भन्ने कुरालाई हामीले थोरै त्यो मध्यनजर राखेर अब हो, अब आफ्नो एउटा चोइस स्टुडेन्टहरूले जाने त एउटा छै छ, एउटा चाहिँ एउटा बेटर फ्युचरको लागि जाने हुन्छ, कोही चाहिँ अब होइन एउटा चाहिँ थोरै एक्सपोजर लिएर आउँछु भन्ने हुन्छ, त्यो त आफ्नो ठाउँमा छ। तर यहाँ नै हामीले शैक्षिक मात्रै वातावरण बनाउनलाई अझ के गराउन सक्छौँ त? यहाँ नेपालीलाई मात्र होइन, अब इन्डियनहरू हाम्रो कहाँ पढ्न आउनलाई के गर्न सकिन्छ त? अथवा होइन अफ्रिकाबाट ठुलो सङ्ख्यामा इन्डियामा आउने चलन छ, यहाँ किन आउन सकिन्छ भनेर मैले थोरै काठमाडौँ युनिभर्सिटीसँग चाहिँ अलिकति थोरै यो खालमा म कुरा गरेको थिएँ। र मलाई के लाग्छ भने मार्केटिङ पनि एउटा टुल हो। हामी तपाईँसँग एकदम राम्रो प्रडक्ट छ, तर मार्केटिङ गर्ने स्ट्राटेजी छैन भने त्यसले चाहिँ खासै सेल गर्दैन। त्यही भएर अलिकति मैले देखेको नेपालमा एजुकेसन सेक्टरमा एउटा चाहिँ क्वालिटी अफ एजुकेसन चाहिँ इम्प्रुभ भइरहेछ, अझै इम्प्रुभ हुने ठाउँ धेरै छ, आधारहरू छ। र अलिकति मैले देखेको प्र्याक्टिकल कम्पोनेन्टहरू हामीले एड गर्नुपर्ने हुन्छ, किनकि अझै पनि एड, किनकि अलिकति बाहिरको पढाइमा चाहिँ जुन प्र्याक्टिकल कम्पोनेन्टहरू छ, जुन असाइनमेन्टदेखि होइन प्रेजेन्टेसनदेखि र रियल लाइफ केहरूको वर्क प्लेस सिमुलेसनदेखि त्यस्तो कुरा फ्याक्टरहरूलाई चाहिँ हाम्रो करिकुलममा चाहिँ एड गर्दै जानुपर्छ र एड छिटोभन्दा छिटो गर्नुपर्छ। र अर्को टेक्निकल फिल्ड, प्लम्बिङ, इलेक्ट्रिसियनहरूमा चाहिँ सिग्निफिकेन्ट लगानी, ट्रेनिङहरू, इभन हस्तकला त मैले हाम्रो भर्खर मिटिङ भएको थियो, हस्तकला जुन हामीसँग चाहिँ एउटा युनिकनेस छ नि, त्यसमा चाहिँ एउटा प्रमोट गर्नुपर्छ राज्य स्तरबाट। त्यो हुँदाखेरि अब हाम्रो जुन हस्तकला जुन छ, फर इक्जाम्पल यहाँ जुन भइरहेछ मूर्तिदेखि सबै भइरहेछ, त्यो सिक्नलाई मान्छे संसारबाट आउनुहुन्छ नि, त्यो युनिकनेस नै होइन। त्योसँग हो प्लम्बिङ सिक्नलाई नआउनु होला होइन, त इलेक्ट्रिसियन पढ्न नआउनु होला यहाँ, तर भइरहेछ त्यो खाले होइन। अब जुन चाहिँ हाम्रो अलिकति अब होइन यहाँको लोकल अर्ग्यानिकबाट भएको कपडाहरूको छ कति कुराहरू, र यो प्रमोट हुने एउटा आधारहरू चाहिँ राज्य स्तरदेखि नै सपोर्ट भन्नु पाएपछि सजिलो हुन्छ लाग्छ मलाई। र त्यो सँगसँगै मलाई के लाग्छ भने हाम्रो एउटा चाहिँ मोनिटरिङ बडी, एजुकेसनको क्वालिटी मोनिटरिङ बडी चाहिँ अलिक स्ट्रङ भएर त्यसलाई चाहिँ त्यो थोरै लिफ्टअप गर्न सकियो भने साँच्चीकै मलाई लाग्छ होइन आधाभन्दा बढी जुन नेपालीहरू अहिले बाहिर पढ्न जानुभएको छ त्यो सङ्ख्या यहीँ नेपालमा पढ्ने वातावरण बन्छ। र अझ त्यति मात्रै होइन, जुन आधा जानुभएको छ त्यसलाई चाहिँ रिप्लेस गर्ने गरेर बाहिर अरू देशबाट नेपालमा पढ्न, नेपाल शैक्षिक हब बन्नको लागि यो त उपयुक्त वातावरणले भरिपूर्ण छ।
हजुर, अब कुरा गरौँ अस्ट्रेलियामा यहाँ रहँदै गर्दाखेरि यो क्यापेसिटीबाट अस्ट्रेलियन गभर्मेन्टसँग यहाँले के कस्तो एक्टिभिटिज, के कस्तो मुद्दाहरूमा अगाडि बढ्छु भनेर प्लान गरिराख्नु भएको छ काउन्सिल जनरल भइसकेपछि?
अब लिमिटेसन पनि अब अफकोर्स छ एउटा मेरो रोलले गर्दाखेरि होइन। अब किन एम्बेसडर नै त्यहाँ हुनुहुन्छ, अहिले भर्खरै नयाँ एम्बेसडर नियुक्ति भएको छ, महामहिमसँग एकदम राम्रो हाम्रो होइन कम्युनिकेसन भइरहेछ। उहाँ पनि एकदम ओपन हुनुहुन्छ। चित्रलेखा यादवज्यू जानुभएको छ अहिले, उहाँ चाहिँ यो फिल्डमा विज्ञ, आफै पनि शिक्षा मन्त्री पनि भइसक्नु भएको, उपसभामुख भइसक्नु भएको र यो कुटनीतिमा एकदम विज्ञ भएको मान्छे को आधारले गर्दाखेरि काम गर्न हामी सबैजना मिलेर कन्सुलहरू र एम्बेसडरसँग मिलेर हामीले नेपाललाई कसरी त्यहाँ हामीले चाहिँ चिनाउन सक्छौँ र त्यहाँ भएको डायस्पोरालाई कसरी बेटर सर्भिस दिन सक्छौँ भनेर हामीले विभिन्न लेभलमा कुरा भइरहेछ। र त्यहाँको लोकल गभर्मेन्टहरूसँग म न्यू साउथ वेल्समा हेर्दाखेरि विभिन्न एक्टिभिटिजहरू अरू देशहरूको पनि नेसनल डेहरूमा अटेन्ड गर्ने गरेर त्यसबाट पनि टुरिज्मदेखि र उहाँहरूसँग सिक्नुपर्ने कुराहरू र सिकाउनु पर्ने कुराहरू चाहिँ हामीले एक्सचेन्ज भइरहेको छ। र किनकि नेपाली डायस्पोरा ठुलो भएको हुनाले त्यहाँ चाहिँ लोकल डायस्पोरा त्यहाँको सिटिजन भइसक्यो लिइसक्नु भएको, पिआर लिइसक्नु भएको हुनाले त्यहाँको लोकल लिडर्सहरू, लोकल चाहिँ अरू अर्गनाइजेसनहरूले पनि नेपालीप्रति चासो अलि बढेको पाएको छु र उहाँहरूले चाहिँ हामीलाई चाहिँ त्यो थ्रु ल यसरी पास गरिदिनुहोस् तपाईँको कम्युनिटीमा यो खाले चाहिँ इभेन्टहरू गर्नु पर्यो भन्ने, जस्तो अलिकति होली छ हाम्रो इभेन्टहरू, दीपावली छ होइन हजुरको, दसैँ जस्तो खाले इभेन्टहरू, किनकि त्यो मल्टिकल्चरल सोसाइटीमा how can we blend together भन्ने खाले इभेन्टहरूमा चाहिँ हामी पार्टिसिपेट भइरहेछौँ, जसले गर्दाखेरि ओभरअल होल नेपाली डायस्पोरालाई चाहिँ अस्ट्रेलियन डायस्पोरासँग चाहिँ कनेक्ट गर्नको लागि चाहिँ कामहरू भइरहेको छ।
ओके, हजुर सर, पक्कै पनि हामीले विशेष गरी यहाँले अवैतनिक महावाणिज्य दूतको क्यापेसिटीबाट गरिएका एक्टिभिटिजहरू र धेरै कुराहरू त हामीले नेपाललाई हेर्ने दृष्टिकोणका विषयमै बढी फोकस भयौँ र हामीहरू लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमबाट छुट्टिनुभन्दा अगाडि यहाँले टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई आफ्नो के सन्देश दिन चाहनुहुन्छ?
अब यसमा पर्टिकुलर यसमा हुँदाखेरि अब नेपाली जुन समुदाय डायस्पोरा यहाँ छ, अब उहाँहरूको आफ्नो रिलेटिभहरू अस्ट्रेलियामा हुनुहुन्छ, किनकि मैले त्यो दुई देशको बिचको कुरा गर्दाखेरि र उहाँहरूसँग कनेक्ट हुने वातावरण बनाउनको लागि नेपालमा हुने रिलेटिभहरूले चाहिँ अलिकति कनेक्सन थोरै बढाउनु पर्ने मैले अनुरोध गर्न चाहेँ। किनकि कति बच्चाहरू चाहिँ मैले देखेको छु यहाँबाट स्टडी गर्न जाँदाखेरि चाहिँ फ्यामिली कनेक्सन चाहिँ अलिकति अभाव हुँदाखेरि, किनकि सबैजना बिजी, प्यारेन्ट्सहरू पनि बिजी हुनुहुन्छ, त्योले गर्दाखेरि अलिकति बाटो बिराउन सक्ने सम्भावनाहरू देखेको हुनाले आफ्नो छोराछोरी अस्ट्रेलियामा हुनुहुन्छ, पढिरहनु भएको छ अथवा हुनुहुन्छ भने बेला बेलामा एटलिस्ट रेगुलर कम्युनिकेसनमा बसिराख्नु होला अथवा भिजिट गर्नुहोला अथवा साथीहरूसँग थोरै गर्न होइन, उहाँहरूको साथीहरूसँग अथवा फ्यामिली मेम्बरसँग चाहिँ कनेक्ट भइराख्नु होला, जसले गर्दाखेरि होइन त्यो नेक्स्ट लेभलको इस्युहरू नआओस्, किनकि त्यो एकदम इम्पोर्टेन्ट छ। अहिले फ्यामिली कनेक्सनको जुन अभाव छ त्यसले गर्दाखेरि बच्चाहरू अलिकति विचलित भएको अलिकति पाएको छु। र किनकि अहिलेको ठुलो समस्या भनेको एउटा मेन्टल एउटा इस्यु हो। धेरै ठाउँमा सानो कुराले गर्दाखेरि एउटा स्ट्रेस, डिप्रेसनदेखि त्यसपछि नेक्स्ट लेभल जान सक्ने स्थिति हुन्छ। त्यस कारण त्यो एकदम इम्पोर्टेन्ट छ। म यहाँको भएको प्यारेन्ट्सहरू, फ्यामिली मेम्बरलाई एकदम विशेष अनुरोध गर्न चाहेँ, उहाँहरूसँग चाहिँ कम्युनिकेसनमा बसिराख्नु, सपोर्ट गर्नुहोस्, धेरै एक्सपेक्ट मात्रै भन्दा पनि के छ भन्ने गर्नुहोस् भनेर अनुरोध गर्न चाहेँ। त्यो सँगसँगै अस्ट्रेलियामा हुने नेपाली डायस्पोरालाई चाहिँ के अनुरोध गर्न चाहेँ भने तपाईँहरू पनि वरिपरि हुनुहुन्छ भने हामी एउटा नेपाली कम्युनिटीलाई के सक्छौँ त्यो कुरामा सहयोग गरौँ, हामीले जानेको कुरा सिकाउँ, नजानेको कुरा सिकाउँ र हामी सबैजना यदि युनाइट भएर गऱ्यो भने अस्ट्रेलियामा पनि नेपालीहरूको जुन सङ्ख्या छ, डायस्पोरा छ, अझै स्ट्रङ भएर जानेछ र एकअर्कालाई एकदमै एउटा अभिन्न एउटा पार्ट पनि हो। एकअर्कालाई सपोर्ट गर्न सक्यौँ, एकअर्कालाई चाहिँ सिकायौँ अथवा एटलिस्ट मेन्टरसिप दियौँ भने पनि हामीले नेक्स्ट जेनेरेसन चाहिँ अझै स्ट्रङ नेपाली र अहिले जुन पोलिटिक्समादेखि लिएर ब्युरोक्रेसीदेखि सबै कुरामा नेपालीहरू एकदम राम्रो गरिरहनु भएको छ, बिजनेसदेखि व्यवसायदेखि, त्यो कुरालाई चाहिँ आफ्नो सिपहरू नेपालमा लानको लागि, नेपालसँग कनेक्ट गर्नलाई नेपाललाई चाहिँ विशेष ध्यानमा राखिदिनुलाई चाहिँ म अनुरोध गर्न चाहेँ। अब मैले र त्यहाँ एज ए कन्सुलेट अफिसबाट चाहिँ गर्ने मिल्ने कुराहरूलाई मसँग कनेक्ट अथवा हाम्रो अफिससँग कनेक्ट गर्नुभयो भने हामीले त्यसमा चाहिँ लिएज गर्नको लागि कुनै कसर पनि बाँकी राख्ने छैनौँ र हामी त्यहाँ एउटा अभिभावक रूपले मात्र हुन्छ कि सोध्नुहुन्छ कि अथवा चाहिँ त्यहाँ एउटा साथी हिसाबले सोध्नुहुन्छ कि फ्यामिली मेम्बर हिसाबले परेको दुःख सुखमा चाहिँ हामी साथ दिन तयार छौँ। र सबैजनालाई म विशेष अनुरोध चाहिँ हामी युनाइटेड भएर एकअर्कालाई सपोर्ट गरौँ भन्न चाहेँ।
ओके हजुर, यहाँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
Awasar, telecasting global opportunities.